हुन्छ, हस्, thank you. Okay, so तपाईँहरूले लास्ट भिडियो हेर्नुभयो र हामीले पाथिभरा माताको दर्शन गऱ्यौँ। अब चाहिँ म फर्किरहेको छु, हामी भनौँ न, मसँग दिपेन्दा हुनुहुन्छ। अनि अर्को कुरा, आज फर्किँदा चाहिँ हामी नयाँ बाटो जाने भएको छौँ। त्यो चाहिँ हुनेछ पशुपति नगर पुगेपछि त्यहाँ अलिक पर भएर राङबाङ हुँदै चामुङ टी गार्डन हुँदै पोखरेबुङ हुँदै हामी फर्किन्छौँ है त। नयाँ बाटो एक्सप्लोर गर्ने आज चाहिँ। सो आएको बेलामा एउटा नयाँ गाउँलाई फेरि भिजिट गरौँ न त भने चामुङ धेरै अगाडिदेखि हेर्न चाहन्छु म, अनि आज सायद चामुङलाई नजिकबाट हेर्न पाउँछु कि। अम्बो फग हेर्नु न हौ, सो रड्डी भएको क्या, मजाको देखिन्थ्यो टी गार्डन, छैन, फगले बर्बाद बनाइदियो। सो लगभग 12:30 भयो अहिले, अनि हामी 1 बजेको भित्रमा सायद पुग्छौँ माथि पशुपति नगर। त्यहाँदेखि चाहिँ जानुपर्छ पशुपति नगरबाट अलिकति पर गएर ओह्रालो झर्नुपर्छ राङबाङपट्टि। आम्मामामा फग हेर्नु न, यो चाहिँ हो कन्याम। बाटो चाहिँ तर यस्तो खतरा बनिँदैछ कि यता चाहिँ बवाल छ। ल कन्यामको भ्यू पोइन्ट पनि आयो, कन्याम लेखेको। यहाँ त फोटो खिच्ने त पुरै पर्खिनुपर्छ टर्न। दिपेन दाले खिच्थेन होला नि फोटो है, कन्याम लेखेकोमा फोटो खिच्दै थिएन होला नि। ल उता कस्ट्युम लाएर फोटो खिच्छ, कस्ट्युम लाएर फोटो खिच्छ। के को लाउनु भनेको? अब कुनै पनि जातको कस्ट्युम लगाएर यसरी होइन, जोडी पनि खोजिदिन्छु नि एउटा, कपाल पनि खोजिदिन्छु, कपाल पनि। कन्याम। सो यहाँ घोड सवार हुन्छ, कस्ट्युम लगाएर के अरे फोटो खिचाइ हुन्छ, अरू कुनै के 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 हुन्छ, एक्टिभिटिजहरू पुरा छ यहाँ, मजा आउँछ। सङ्गम चोक आइपुगेछ फिक्कल। हाम्रो 1 बजीको टार्गेट चाहिँ पशुपति नगर चाहिँ, I hope त्यति बेलासम्म हामी पुग्छौँ 1 बजीसम्म। क्या मिठो बनाएको छ यो अगाडिको है दिपेन दा, हेर्नु त दामी लाग्दैन यो, मजाको देख्दो रहेछ त यो खालके गुम्बा पनि मजाको देख्दो रहेछ। यो खालके गुम्बा पनि सानो च्याट्टै कलरै रहेछ मेन चाहिँ, जे पनि क्या घरहरू चाहिँ कलर मिठो छ भने चाहिँ राम्रो देखिहाल्दो रहेछ। ल है त हामी पशुपति बजार आइपुग्यौँ अहिले, अनि 1 बज्नै आँट्यो, 1 बजी ठक्कै टाइम राखेको थिएँ मैले, 1 बजी आइपुग्यो। साह्रै टाढो होइन हाम्रो गाउँबाट भन्नुपर्दा 2 घन्टा टक्क लाग्दो रहेछ आइपुग्नु पनि, यहाँ तल उयो पुग्नु पनि, त्यो पाथिभरा दर्शन गर्ने ठाउँ। अब त हामी निक्लिहाल्छौँ नि त बोर्डरमा, कति पनि टाढा होइन क्या। ओके, सो हामी आइपुग्यौँ पशुपति फाटक, thank you लेखिरहेछ यहाँ। ल अब चाहिँ बोर्डर क्रस गर्नुपर्छ, क्यामेरा अफ गरिदिन्छु ल। ओके, सो यो लेफ्ट साइडको चाहिँ नेपाल हो, यो लेफ्ट साइड, यता चाहिँ इन्डिया हो। आम्माम अचम्मको छ नि यहाँको फेरि बोर्डर एरिया। सो हामी चाहिँ चामुङ जानुपर्ने, चामुङ झर्नुपर्ने त्यो फाटक चाहिँ हामीले भेटाएको छैनौँ। हामी चामुङभन्दा पनि पहिला हामीले राङबाङको फाटक भेटाउनुपर्छ, त्यहाँबाट चाहिँ हामी जानुपर्छ है त। सो I think यो अगाडि जस्तो लाग्यो मलाई चाहिँ, यहाँ अगाडि चाहिँ, तर यस्तो डरलाग्दो फग लागिरहेछ, केही देखेको छैन, डरलाग्दो फग लागिरहेछ यहाँ चाहिँ। बोय के हो आम्मामा, कस्तो आएको गाडी त यो हो त, यो भने है सिसी गरेको बाटो छ भने है, कन्फर्म हो क्या हो?
राङबाङ बस्ती होइन, अलिक परबाट पनि छ नि एउटा बाटो ओह्रालो जाने पिच बाटो क्या, त्यहाँबाट झरौँ न ल। यो चाहिँ राङबाङ बस्ती जाने बाटो रहेछ नि त। डाउट भएको नि मलाई चाहिँ है। त्यो चामुङ ए के अरे त्यो ओह्रालो जाने बाटो थियो दिपेन त, मैले अघि देखाएको थिएँ नि तपाईँलाई क्या, कालो सडक थियो नि, त्यो आएको छैन है, त्यो होला। यो त राङबाङ बस्ती जाने रहेछ नि त, हामी त जाने हो भने त चामुङ हो नि त। राङबाङ पनि I think हामी निक्लिन्छ त्यहाँबाट पनि, तर हामी चामुङ टार्गेट गर्नुपर्छ। चामुङबाट हामी पोखरीबुङ निक्लिनु पऱ्यो, सेलेङबुङ हुँदै त्यहाँबाट चाहिँ हामी ठ्याक्कै तल मलट इन्टेक निक्लिन्छ नि त। आम्मा हो, यहाँ तल जस्तो लाग्यो, अलिक तल। यता कता थियो हेर्नु त। ए के हो, आम के देख्दैन त अन्त। यो है, यो है, यस यस, चामुङ टी स्टेट, हामी यताबाट जाने हो नि त। ल यो चाहिँ हामी आज नयाँ बाटो जाँदैछौँ। अन्त के कस्तो छ ओह्रालो बाटोहरू हामीलाई केही थाहा छैन, तर हामी जस्ट जाँदैछौँ। ए राङबाङ बस्ती पनि यहीँ पर्दछ, 2.5 किलोमिटर भेटिहाल्दछ। ओके, सो आज हामी फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम। दिपेन त गएको यो बाटो? हाँ, पल्लो बाटो? ओके, सो फर्स्ट टाइम म अब यो झन्डै लड्यो ओपनिङमै, फर्स्ट टाइम यताबाट जाँदै है। सो चामुङ टी स्टेटको बारेमा मैले देखेको सुनेको कतिवटा भिडियोजहरू फोटोजहरू यति ब्युटिफुल छ। चामुङ पनि टी स्टेट, तर कहिले जाने मौका पाएको थिएन। सेलेङबुङ पनि आज चाहिँ यो भ्लगमा चाहिँ त्यो गाउँहरू हुँदै जाने है त। आम्बो यो त के हो है, म चस्मा खोलिदिन्छु। दिपेन त एकछिन चस्मा पक्रिदिनु त, बाइक पल्टा पठाउँछु म, यस्तो भयो भने त केही देख्दैन त अन्त। यस्तोमा चाहिँ म कालो चस्मा लगाएर चाहिँ बाइक कुदाउँदै अब यस्तो फगमा चाहिँ। ल नयाँ बाटो नयाँ ठाउँ आज तपाईँहरूलाई म देखाउनेछु है त यो भ्लगमा चाहिँ। राङबाङ बस्तीको बारेमा पनि धेरै सुनेको, किनकि राङबाङमा चाहिँ पहिला म रेडियो सेलेक्सनमा काम गर्दा चाहिँ धेरै थियो लिसनर्सहरू। सो आज चाहिँ जाउँ न त। त्यो बाटो हिँड्दा त्यो ओह्रालोको बाटो देखिरहन्थेँ मैले होइन, कति मनमा हुन्थ्यो क्या कहिले जानु पाउनु कहिले जानु पाउनु। सो आज मौका छ अनि लागौँ न त भनेर। तर मेरो मेन्टल्ली नै म प्रिपेयर त्यसरी आएको थिएँ, नेपालबाट फर्किँदा चाहिँ म यो बाटो जान्छु घर भनेर। या ओह्रालो चाहिँ निकै ओह्रालो रहेछ है। Okay, Rangbang retreat farm stay. Okay, हामी आइपुगेछौँ राङबाङ। ल यो ठाउँको बारेमा धेरै सुनेको, आज देख्ने मौका पनि पाउँदैछौँ। हुन त बाटो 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 जाँदैछौँ, अनि बाटो चाहिँ ओह्रालो चाहिँ निकै ठाडो रहेछ, धन्न पिच चाहिँ रहेछ, केही छैन प्रब्लम। अम्लिसो मजाको अलैँचीहरू हुँदो रहेछ दा, हेर्नु त मजाले। सो पहिले हामी चामुङ निक्लिनु पर्ने रहेछ, त्यसपछि हामी जानुपर्छ पोखरेबुङ। चामुङ कता हो? चामुङ यो बाटो चाहिँ हजुर हामी पोखरेबुङ जाँदा निक्लिन्छ यो बाटो? ए ए हुन्छ हुन्छ, thank you. सुकियापट्टि निक्लिन्छ अरे यहाँबाट चाहिँ, पोखरेबुङ भने तल्लोबाटै छिटो अरे। आम्मा हो, बस्तीको त मेन त ब्युटी त यही हुन्छ होइन, आलु हेर्नु न, आलुको बिचमा कत्रो कत्रो साग हेर्नु, त्यो फेरि त उयो पनि रहेछ, ऊ प्याज पनि रहेछ। पोखरेबुङ चाहिँ भनेपछि यता तलबाटै जानु पऱ्यो है। ए हुन्छ, धन्यवाद। ल है, हामी अहिले चाहिँ राङभाङ पुगेछौँ। यताबाट गएको भए चाहिँ हामी सुकियामुनि पुग्छौँ अरे। हामी चाहिँ तर सुकियामुनि होइन, हामी पोखरेबुङै निक्लिनुपर्छ। सो तल्लो बाटो ठिक छ हामीलाई। हेर्नु त आलु, लोभ लागेन? बारी के दामी हो है, घर च्याट्याक्कै दामी हो, ट्याक्क बारी हेर्नु न, आलु हेर्नु न, आम्मा हो, तिन घरामा आलुको बिचमा साग हेर्नु नि, त्यहाँ फेरि अत्रो अत्रो। लौ त बस्तीको ब्युटी चाहिँ यस्तो हुन्छ है। सो यो चाहिँ हो राङभाङ भन्ने ठाउँ, दामी रहेछ। हामी जाँदैछौँ ओह्रालै ओह्रालो, कहाँ गएको गएको हामी चाहिँ। जाउँ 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 जाउँ। ए उतापट्टिको चाहिँ चामुङ टी गार्डन होला नि त है। यो चाहिँ बस्ती हो नि त राङभाङ चाहिँ। सो हामी चाहिँ टी गार्डन जानुपर्छ, Chamong tea garden, Chamong tea garden, त्यसपछि सेलेङबुङ टी गार्डन, त्यसपछि पोख्रेबुङ। मजा आउँछ यसरी नयाँ नयाँ ठाउँहरू घुम्नु मजा आउँछ क्या। सबभन्दा दामी भनेको चाहिँ तपाईँहरूलाई त्यो देखाउने अपर्च्युनिटी पनि हो नयाँ ठाउँहरू। अनि यो ठाउँमा पनि होमस्टेहरू रहेछ। ओके, दामी कुरा। राङभाङ बस्ती चाहिँ अझ 1 किलोमिटर देखाइरहेछ यहाँ उयसमा चाहिँ फेरि के अरे यो माइल स्टोनमा चाहिँ। तर हामी अलरेडी राङभाङ बस्ती त अघिदेखि नै पुगिसक्यौँ। मजाको ठाउँ रहेछ। ओह्रालो आउँदैछ हामी। लोभ लाग्दो आलु देखेर चाहिँ हामी दुईजना लोभिँदैछौँ। कमानेहरू चाहिँ यस्तो बस्तीको बारीहरू देख्दा लोभिन्छ नि त। दो यहाँ ठुल्ठुलो टारहरू चाहिँ छैन रहेछ, तरै पनि बस्ती हो, सबै आफ्नो हो बारी खेती, हाम्रो कमानको जस्तो होइन, जसको अहिलेसम्म हाम्रो आफ्नै ल्यान्ड राइट पनि छैन। पिपलको रुख ओह्रालै ओह्रालो हामी जाँदा। ओ राङभाङ हायर सेकेन्डरी स्कुल यहाँ रहेछ। ए ए यहाँ पनि हायर सेकेन्डरी स्कुल छ नि हौ, हेर्नु न त, राङभाङ हायर सेकेन्डरी स्कुल। ए वाह वाह वाह। Okay, so Rangbhang higher secondary school चाहिँ यहाँ रहेछ। यो स्कुलको बारेमा चाहिँ मैले कसरी थाहा भएको भन्दाखेरि चाहिँ यो स्कुलको प्रिन्सिपल हाम्रो म्याम चाहिँ हामीसँग मुस्ताङ टुरमा जानुभएको थियो। त्यहाँदेखि चाहिँ मैले सुनेको यो स्कुलको बारेमा आज देखियो। ल मजा आउँदैछ हाम्रो यो यात्रामा। राङभाङ मोटो भ्लगिङ हुँदैछ दुईजनाको, मजाको रहेछ ठाउँ। ल टी गार्डन भेट्नु थाल्यो भनेपछि अब हामी आइपुग्नै आँट्यौँ, नजिक नजिक छौँ हामी जान चाहेको ठाउँ चामुङ टी गार्डनको। के यो बस्तीकै हो कि? बल्ल अलिक दम्साइलो जग्गा आइपुग्यो, सानो ठाडो छैन रहेछ। आम्बो, ए ओके पुल रहेछ अब। ए हो नि दिपेन दा, फ्याक्ट्री भनेपछि यतै हो नि होइन? लेफ्ट लिनु पऱ्यो होला नि त। ग्राउन्ड रहेछ, सोधौँ न। यता पोख्रेबुङ यही बाटो हो? कति टाढा हो यहाँदेखि?
यहाँबाट 5 किलोमिटर।
5 किलोमिटर। बाटो ठिकै छ?
बाटोहरू राम्रो हिजो अस्ति बनेको, भर्खर त।
ए हुन्छ। यसलाई चामुङ भन्छ यसलाई?
हजुर, यो चामुङ।
चामुङ कुन चाहिँ गाउँ हो यो चाहिँ?
गुदाम गाउँ।
गुदाम गाउँ। ए हुन्छ, thank you. ल है, ओ स्पिड ब्रेकर देखिनँ नि म दिपेन त, मैले सरी ल। धुनमा यस्तो ब्युटिफुल होला अब चामुङ। चामुङको फ्याक्ट्री गाउँ क्रस गरेर अब हामी जाँदैछौँ। चामुङ होइन होला? आम्बो, चामुङको कस्तो फेमस छ चामुङ टी। कसरी बन्नुहुन्छ हौ? ऊ चल्दैछ नि, दाउराहरू लिएको देखिन। चामुङ टी त सानो फेमस छ, कहाँ छ त अन्त? धन्न बाटो बनिएको छ अरे। ल अब चाहिँ हामी टुवर्ड्स पोख्रेबुङ लाग्दैछौँ। म तेस्रो होला भनेको त उकालो पो रहेछ त बाटो त। ए झर्नु त एकछिन त रमिता हेरौँ। आम्मामा आइया ल है आम्मामा, यो अपोजिटको चाहिँ होला है राङभाङ है?
पारीको?
अँ बस्ती, राङभाङ बस्ती त्यही होला नि। यता रहेछ नि त गाउँ चाहिँ, सायद यो फ्याक्ट्री गाउँ होला चामुङको।
है, दामी रहेछ। कस्तो दामी घर हौ। सो यो चाहिँ हो चामुङ टी गार्डन। दिपेन्दा हुनुहुन्छ। हामी चाहिँ दुईजना गएको थियौँ इलाम ए अरे कन्याम पाथिभरा मन्दिर, अनि फर्किँदा चाहिँ हामी यो बाटो हामीले अप्ट गऱ्यौँ। यो चाहिँ पशुपति नगरबाट अलिकति यता 4 माइलबाट ओह्रालो झर्नु पर्ने बाटो हो। अनि मलाई चाहिँ I think यो बाटो चाहिँ एकदम छिटो हुन्छ जस्तो लाग्यो हाम्रो गाउँ पुग्नमा। पछि इनकेस नेपालको लागि जानु पऱ्यो भने चाहिँ यो बाटो आयो भने चाहिँ ठिकै हुने रहेछ। के मजाको डाँडा रहेछ हौ तल, मजाको है। ल, सो यो चाहिँ उतापट्टि देख्दै गरेको चाहिँ I think Rangbhang बस्ती होला। यो चाहिँ चामुङ टी गार्डनमा छौँ अहिले हामी। ओके, सो एकदमै राम्रो टुर भएको थियो हाम्रो लास्ट भिडियो। I think तपाईँहरूले भिजिट गर्नुभयो अनि गर्नुभएको छ भने हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले नयाँ एउटा गाउँलाई, यो गाउँको बारेमा धेरै सुनेको, चामुङ टीको बारेमा, टी स्टेटको बारेमा होइन। सो एउटा अपर्च्युनिटी हो मेरो लागि पनि नयाँ ठाउँ हेर्ने अनि तपाईँहरूलाई पनि देखाउने, त्यो भएर चाहिँ यो बाटो आएको। अनि I think राम्रो गरेछ है। हँ? खै कहाँ छ जोडी ढुकुरा चाहिँ? तारमा। यहाँ हेर्नु नि तल्लोपट्टि क्या मजाको टी गार्डन, ब्युटिफुल। हेर्नु न डाँडाहरू यस्तो मजाको लाग्छ मलाई कमानमा चाहिँ। यहाँ चाहिँ प्रुनिङ गरेको रहेछ, कलम काटेको भन्छौँ हामी चाहिँ। बाटो त उकालो पो रहेछ त हौ। यो बाटो भर्खर बनिएको अरे, खै अन्त कतिवटा ठाउँमा त उक्किँदैछ अलकत्र। अचम्म लाग्छ म आजकलको कस्तो प्रकारको बाटो बनिन्छ यार। हेर्नु हेर्नु, यता चाहिँ पोख्रेबुङ बजार जान्छ। जाउँ, मजाको देखिन्छ यो डाँडामा मन्दिर कि। एकपल्ट भिजिट गरौँ न त। बोथ साइडमा टी गार्डन, बिचमा बाटो, मजाको। के हुँदैछ आम्मा, खतरा पार्टी हुँदैछ क्या, डान्स ढाकचाक ढुकचुक खतरा छ त। के हो, जस्ट चिलचिल हो त? जस्ट चिलचिल हो? आम्मा, जस्ट चिलचिल क्या हो, जस्ट च्याउ च्याउ हो, च्याउ च्याउ। ओके, चामुङको यो के मन्दिर होला, एकपल्ट भिजिट गरौँ न त भनेर चाहिँ हामी आएको। बन्द पो रहेछ त हौ। डाँडामा देखेर चाहिँ लोभ लागेर आएको त, मन्दिर त बन्द पो रहेछ हौ। ए मलाई यो रुख मन परेको थियो नि त, मजाको लाग्यो, बोरिङ भयो नि। यहाँ कता चाहिँ के हुँदैछ? छैन नि, बन्द रहेछ नि। के खोल्नु सक्छ? खोल्नु त। खोलिदिने अरे। के मन्दिर हो? शिव मन्दिर हो? माइक लगाएको रहेछ। यहाँ के पार्टी हुँदैछ त्यहाँ खतरा। ल, चामुङको फेमस रिजोर्ट त्यो जुन कोठीमै बनाएको छ त्यो रिजोर्ट चाहिँ यहाँ रहेछ। दामी। ल यो शिव मन्दिर रहेछ। के पटेकाहरू पनि पड्काउँदैछ त, के हो? बाँकी उयो रिजोर्टकै होला हौ यो। रिजोर्ट छ नि त्यहाँ मुनि चाहिँ चामुङको। पस्नु पाउँदैन होला नि त है? दिन्छ होला पस्नु, दिँदैन होला नि? ओके, सो चामुङमा चाहिँ यहाँ टी फ्याक्ट्रीको इनिसिएटिभ हो त्यो। I think, I mean tea कम्पनीकै resort पनि छ। अनि त्यो चाहिँ I think मेरो हिसाबमा चाहिँ टी कम्पनीले नै चलाउँछ। अनि त्यो मैले रिजोर्टको फोटोजहरू चाहिँ देखेको थिएँ। अब अहिले भित्र पस्नु त सायद दिँदैन होला। एनिवेज, चामुङलाई विटनेस चाहिँ गरियो पक्कै पनि। अब चाहिँ हामी चामुङलाई क्रस गरेर सायद सेलेम्बुङ पुग्छ होला। सेलेम्बुङ फाटक चाहिँ हामी निक्लिन्छौँ।
त्यहाँदेखि चाहिँ हामी ओह्रालो पोख्रेबुङतर्फ लाग्नुपर्छ। सो चामुङ हेर्ने इच्छा थियो, चामुङ हेरियो। कमानको ल्यान्डस्केप ब्युटिफुल रहेछ, मजाको रहेछ। यो चाहिँ सेलेङबुङ होला सायद है दिपेन दा? म यहाँबाट देख्छ होला, देख्छ होला त, यहाँबाट खिचौँ न एक, हेरौँ न अपोजिट डिरेक्सनमा। आज त हाम्रोमा टाइम पुरा छ, सो टाइम लिन्छौँ हामी। ओके, यहाँबाट अपोजिट देख्दो रहेछ, तर राम्रोसँगले त सायद देख्दैन, त्यहाँ गएर खिच्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो। सो त्यो चाहिँ I think यो टी गार्डनको इनिसिएटिभ हो, चामुङ टी गार्डनको। अन्त उहाँहरूले चाहिँ रिजोर्ट चलाउनुहुन्छ। सो अहिले हामीले चामुङलाई छोडेर अर्को गाउँ आइसक्यो, सायद यो पनि चामुङै हुनसक्छ या सेलेङबुङ पनि हुनसक्छ। ओके, सो मजा आयो, मिठो यात्रा भयो। नाला गाउँ सेलेङबुङ फ्याक्ट्री, पोख्रेबुङ बजार यतै हो नि। ओके, सो भनेपछि सेलेङबुङै रहेछ यो ठाउँ, सेलेङबुङ कमान। मैले गेसमा बोलेको थिएँ सेलेङबुङ भनेर, तर I think Selengbung कमानै रहेछ यो चाहिँ, किनकि चामुङ हामीले क्रस गरिसक्यौँ नि त। सेलेङबुङ फाटक 2 किलोमिटर देखाइरहेछ। ओके, सो आज हामीले 3वटा गाउँलाई कभर गऱ्यौँ अहिलेसम्म, राङबाङ बस्ती, त्यसपछि चामुङ कमान, अनि अहिले सेलेङबुङ कमान तपाईँहरूले देख्दै हुनुहुन्छ। अब हामी पोख्रेबुङ पुग्छौँ, त्यसपछि हामी इन्टेक एभन ग्रुप मलट पुग्छौँ, त्यसपछि घर धोत्रे बालासनहरू हुँदै। निकै गाउँ कभर हुँदो रहेछ यताबाट आयो भने। ओइ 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 ओइ, बजार जत्तिकै छ त यो त। अन्त सेलेङबुङ त खत्रै विकसित ठाउँ रहेछ यो। बाक्लो पनि ओभर बाक्लो रहेछ नि हौ। घरहरू के दामी दामी। डाकमान डाँडा चामुङ लेखिरहेको छ। ल है, हामी चाहिँ सेलेङबुङमा छौँ अनि दामी रहेछ यो ठाउँ पनि, जाडो पनि छ। स्कुल गाउँ आइपुगेको हामी। ओके, जस्ट 1 किलोमिटर टाढो हामी सेलेङबुङ फाटक। सेलेङबुङ फाटक भन्नुको मतलब हामी ठ्याक्कै पोख्रेबुङ पुग्छौँ भनौँ न। ल हामी आइपुग्यौँ। यो उकालो गयो भने चाहिँ हामी सुके निक्लिन्छ। सुके चाहिँ निकै टाढो पर्छ यहाँबाट, नभए 8 किलोमिटर त एटलिस्ट पर्छ। अब अनि त्यता हामी जाँदैनौँ। सुके पुग्ने डिस्टेन्समा त हामी आधा हाम्रो गाउँ पुगिसक्छौँ त। हेलो भाइ। हो, म उयो गइरहेको, नेपाल गइरहेको, यो चामुङबाट आएको नि त कि।
गाउनु त छोडायो त्यत्तिकै हो।
तिमीले आर्ट लाइफ छोडिदियौ भनेपछि ठिकै छ। कति वर्ष भयो तिमीले रन गरेको?
यो त दोकान 5 वर्ष भयो।
5 वर्ष। त्यही त, म निकै अगाडि देखेँ है, मैले यहाँ आउँदै पछि देख्थेँ नि त तिमीलाई।
आएको थियो नि त्यति बेला तपाईँको अर्कै बाइक थियो।
अँ, कालो बाइक थियो है।
हजुर, कालो बाइक।
अँ, पुरानो बाइक हुँदै आएको रहेछ। ल आदित्य गयो ल, एकदम गुड जब, गुड जब, राम्रो गर्नु। ओके स्योर भाइ। खै ऊ त छैन रहेछ अन्त। ए ओके, किनेर लट्री मात्राले ब्लाङ्गै ब्ल्याङ्क देख्छ 1 करोड ढ्याप्पै हुन्छ फेरि है। ओके, सो यो चाहिँ हो पोख्रेबुङ बजार। अनि पोख्रेबुङ आज हामी जुन बाटो आयौँ चामुङ भएर या राङबाङ भएर, यसको आइडिया चाहिँ मलाई यहाँ हाम्रो पोख्रेबुङकै दादाले दिनुभएको थियो। म लास्ट टाइम यहाँ पोख्रेबुङमा चाहिँ मेरो बडा बित्नु भएको थियो र घेवाको काममा आएको थिएँ। अनि आउँदा चाहिँ मैले हाम्रो प्रवीण दासँग कुरा गर्दा प्रवीण दाले मलाई आइडिया दियो, यताबाट आउँदा हुन्छ, नजिक पर्छ भनेर। अनि हाम्रो अझ एकजना दादा भाउजू मैले भेटेको थिएँ, उहाँहरूले पनि हामी बातै बातमा यताबाट हुन्छ त आउँदा भनेर भन्नुभयो नि त। सो ट्याक्कै त्यो भएर चाहिँ म आएको। तर मैले हाम्रो दादालाई चाहिँ मैले खबर गरिनँ कि म यताबाट आउँदैछु भनेर, किनकि अलिक ढिलो हुन्छ मलाई त। सो नभनिकनै जाँदैछु। I think भ्लगमा हेर्दै हुनुहुन्छ भने चाहिँ बिच्किनुहुन्छ होला। एनिवेज, साँच्चै हो रहेछ, छिट्टो हुँदै एकदमै छिटो हुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गरेँ। अब नेक्स्ट टाइमदेखि नेपाल जाँदैछु म, अनि एक्लै छु या कोही टिमैसँग छु भने पनि I think यो बाटो चाहिँ अप्ट गऱ्यो भने चाहिँ एकदम मजा आउने रहेछ, छिट्टो पनि अनि सजिलो पनि हाम्रो लागि चाहिँ। त्यो सुकियाको जाडोहरू खाइरहनु पर्दैन रहेछ क्या। ल यो चाहिँ हो सानो पोख्रेबुङ बजार। सानो त के भन्नु, पोख्रेबुङ बजार त अस्ति म आउँदा त निकै ठुलो देखेँ मैले त, निकै नै पो ठुलो देखेँ त। पहिला त मलाई यत्रो ठुलो लाग्थेन यो बजार। अनि पोख्रेबुङमा चाहिँ सन्डे हाट लाग्छ, गोर्खा हाट चाहिँ होइन, तर नर्मल्ली पोख्रेबुङकै हाट यहाँ माथि छ, त्यो चाहिँ फेमस हाट भनौँ न, अब पोख्रेबुङको पहिल्यैदेखि लाग्ने हाट। अनि त्यो चाहिँ सन्डे लाग्छ, ट्रेडिसनल पहिलाको हाट क्या, नट गोर्खे हाट। यो बाटो I think जान्छौँ हामी समरिक पानी। ओके, के अरे नाम के अरे दा? यहीँ छ, यहीँ छ, यही हो क्याफे, नर्जिम क्याफे। हुन्छ लागे, हुन्छ हुन्छ, नर्जिम किचन हो यो। ओके, सो पोख्रेबुङमा ठ्याक्कै यहाँ एउटा क्याफे छ, नर्जिम किचन, के के लेखेको। यहाँ चाहिँ एक्चुअलमा मेरो कलेज फ्रेन्ड बिहे भएको रहेछ हाम्रो दासँग चाहिँ। अनि उहाँ चाहिँ बेङ्गलोर चुङ्वामा हुनुहुँदो थिएछ पहिला चाहिँ। चुङ्वा भनेपछि म बेङ्गलोर जाँदा चाहिँ एकदमै चुङ्वामा गएको थिएँ नि त म, हाम्रो सतीश दाहरू, सरू दाहरू, दया दाहरू भेट्न, हाम्रो सञ्जीव दाहरू। अनि ठ्याक्कै अस्ति बात हुँदा चाहिँ दिपेन दा पनि चुङ्वामै गर्नुभएको पहिला, दिपेन दाले पनि चिन्दो रहेछ। अनि सो आज आएको बेलामा ठ्याक्कै बसिरहेको है पोख्रेबुङमा। मै भन्नुपर्दा चिनाजाना एकदमै धेरै छ मेरो। यहीँ नाना हुनुहुन्छ, नाना भेना, अन्जना नाना भेना, हाम्रो अस्ति भेटेको मैले घ्याउमा भेटेको दादाहरू, यहाँ भास्कर बुबु हुनुहुन्छ। धेरै चिनजान छ, तर पस्ने टाइम चाहिँ छैन, सिधा जानुपर्छ। साङमा आइपुग्यौँ हामी। साङमा रानीवन, यो चाहिँ शहीद वेदी छ यहाँ, कस्तो मजाले रिनोभेट गरेछ यसलाई। साङमा रानीवन, I love Sangma. साङमाको स्पेलिङ त SU पो लेख्दो रहेछ त है, म त SA पो सम्झिरहेको। ओके ओके ओके, सो यो जग्गालाई चाहिँ भन्छ सङ्गम बजार। यहाँबाट राइट गयो भने चाहिँ हामी मिरिक पनि पुग्छौँ, अनि मगरजुङ, राङबाङ, तामाकोशी। हाम्रो अगुहरू हुनुहुन्न होला सायद, अस्तिदेखि उहाँहरू मगरजुङमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यहाँ मेरो आफन्त हुनुहुन्छ। अनि यो अब लेफ्ट हामी लियौँ, यो चाहिँ अब हामी इन्टेकतर्फ जाँदैछौँ, मलट इन्टेक। यहाँ पर एभन ग्रोभ ओह्रालो झर्दै गर्दा चाहिँ अलिक बाटो खराब छ, त्यहाँ चाहिँ दुई बेला अलिक गाह्रो पर्ला। तर यो चाहिँ हाम्रो गाउँ पुग्ने one of the shortest route हो क्या मिरिकबाट। अब I think यो पशुपतिबाट पनि सायद यही हो, मैले त यही मलाई ठिक लाग्यो। अब चाहिँ मैले के अरे उयो पाएँ क्या, भ्यू पाएँ। One of the shortest route यही हो। अब बम्पर छ दा। यो ओह्रालो चाहिँ अलिकति बाटो चाहिँ बिग्रेको छ, तर अहिले चाहिँ सफा गरिदिएछ र त्यस्तो सहज के अरे अप्ठ्यारो भएन, सहजै हुँदैछ। फेरि दुईजना छ भने चाहिँ बाइकमा अलिकति अफ रोडिङ चाहिँ सजिलो चाहिँ खासमा भने सजिलो हुन्छ। हाम्रो जस्तो बाइकहरू चाहिँ उफ्रिँदैन नि त क्या, दुईजना छ भने चाहिँ। एक्लैमा चाहिँ पुरा बम्प गर्छ क्या।
यहाँनिर दिपेन्दा हिडन वाटरफल्स पो छ त, उयो माथि हेर्नु त, हिडन वाटरफल्स छ नि यो त। म यो बाटो हिँड्दा हिउँदो बर्खै हुँदो रहेछ यो।
यतिकै हो र यो?
के चाहिँ हो तर यो पार पनि पारेको छ।
पानीको स्रोतहरू बनाएको छ अन्त।
त्यही त होइन, त्यो बनाएको ठिकै छ कि, त्यो पानी मजाले आउँदो रहेछ हौ। बर्खामा झन् अझै राम्रो हुन्छ होला, त्यो अझै ठुलो हुन्छ होला है।
हिउँदो वर्ष यत्रो हो र?
अँ अब हिउँद हुन्छ, हिउँदोमा पनि हुन्छ यो त। ए मुनि त्यो ट्याङ्की बनाएको होला नि त त्यो उसको है, पानीको है। अँ म चाहिँ के यो प्रोजेक्टहरू के गरेको हो क्या भनेको सोचेर सोच्थेँ नि यहाँबाट हिँड्दा त। यहाँ वाटरफल्स छ क्या, हिडन वाटरफल्स। यो चाहिँ अहिले हामी मलट झर्दैछौँ, इन्टेक झर्दैछौँ सङ्गम बजारबाट। यो बाटो बिचमा छ यो। म चाहिँ यो बाटो हिँड्दा नोटिस गरिरहेको हुन्छु, आज चाहिँ हल्का क्यामेरामा पनि लिएको नि। ओके, सो आइपुग्यो मलट इन्टेक। पहिला त मलट मात्र भन्थ्यो यसलाई, पुल बजार पनि भन्थ्यो, मलट पुल बजार। अहिले त इन्टेकको नामले चिन्छ यो ठाउँलाई। ठिकै छ, जसरी पनि एउटा ठाउँलाई चिन्नु पर्यो होइन, चाहे इन्टेक भनेर चिनोस् कि चाहे मलट पुल बजार भनेर चिनोस् कि। ल यो ठाउँ चाहिँ ब्युटिफुल छ, बसेको ठाउँ छ, मजाको रमाइलो छ। यहाँ मेरो अगाडिपट्टि मेरो भाइको दोकान छ फेरि हो। आज चाहिँ हामी दुईजनाकोमा टाइम छैन, सो बस्दैनौँ। ए छैन कि उस पेन पनि। ल यो स्टिल ब्रिज बनिएर चाहिँ अहिले एकदम दामी काम भएको छ क्या। यो पोख्रेबुङ भ्याली र सोनादा भ्यालीलाई जोड्ने काम भएको छ क्या यसले गर्दामा। ब्युटिफुल। यहाँ पनि इनिसिएटिभ त सुरु भइसकेको छ पुलको, अझ एडवर्डज्यूको। I hope कि त्यो चाँडोभन्दा चाँडो बनिनेछ। त्यो बन्ने भन्दा फेरि बबाल हुन्छ नि फेरि त्यहाँदेखि त फेरि के भन्नु अब, सोने पे सुहागा भनेको जस्तै हुन्छ नि। हाम्रो मान्छेलाई एकदमै धेरै सुविधा हुन्छ। गिटीहरू त कुट्दै रहेछ मजाले। अब हामीले चाहिँ क्रस गर्नुपर्छ यो पुल। झर्नुहोस् ब्रो, अवस्था त खराब भइरहेछ त पुलको त। यस्तो छ नि पुल त, हेर्नुहोस् न, बिच बिचमा फेरि वाङ वाङ दुलो परेको छ कि, डर लाग्छ म त आजकल त। एउटा पातला काठहरूले मात्रै थामेको जस्तो लाग्छ कि, तर बलियो होला I think. Okay, so यहाँसम्म हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म thank you भन्न चाहन्छु। Out and out moto vlog थियो, तर आज पनि मैले तपाईँहरूलाई नयाँ नयाँ ठाउँ, राङबाङ बस्ती, Chamong tea garden, Selimbong tea garden देखाउने मौका पाएको छु। I hope कि तपाईँहरूले ग्लिम्सेस भनौँ न यसलाई त, अब त्यस्तो डिटेलमा त लिन पाएन, तर पनि नयाँ ठाउँ चाहिँ तपाईँहरूले हेर्नुभयो। अनि thank you for watching. अनि कोसिस गरिरहेको छु मोटो भ्लगमा केही नयाँ नौलो ल्याउने। I hope कि तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ। Thank you अहिलेलाई, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।